राजा नेपालमा आवश्यक छ। राजा एकताको प्रतीक हो, राजा स्थायित्वको लागि आवश्यक छ। राजा चाहिँ सांस्कृतिक धरोहर हो। एउटा राजाको ठाउँमा टोल टोलमा हजारौँ हजारौँ राजा भएर शोषण गर्दा त्यो कहिले पचाउने, अनि एउटा राजा भएर त्यसलाई चाहिँ एकताको प्रतीक रूपमा, स्थायित्वको प्रतीक रूपमा, सांस्कृतिक धरोहरको रूपमा स्थापित गरौँ भन्दा चाहिँ किन नपच्ने?
कहाँ छ र
अर्को कुरा म भन्दैछु, राजाले दिएको गणतन्त्र हो। राजाले 5 बुँदे सहमति गरेर यो गणतन्त्र दिएका हुन्। राजाले स्वेच्छाले आफ्नो चाहिँ श्रीपेच र राजदण्ड म यहाँ नासोको रूपमा राखेको छु भनेर गएका छन्। राजाले चाहिँ त्यत्तिकै लडाइँ गरेर, युद्ध गरेर राजालाई पराजित गरेर लिएको होइन, यो सहमतिमा भएको हो। यो सहमति विफल भयो, दलहरूले चाहिँ धोका दिए राजालाई। त्यसकारण अब यो राजा स्थापित गर्दा के को टाउको दुख्छ? आफ्नो पद छोड, तिमी नालायक भयौ, राज्य चलाउन सकेनौ, अब सट्टा छोडाऊ, अर्को व्यवस्थालाई देऊ, राज्य चलाउन देऊ। राजालाई स्वीकार गर्नुपर्छ, किनभने आफू मात्रै राजा हुने, आफूले मात्रै शोषण गर्ने, भ्रष्टाचार गर्ने कुरा अब अन्त हुनुपर्छ। तपाईँको सोच गलत छ। राजा अधिकार शोषण गर्नको लागि राजा आउने भन्ने कुरो त्यो तपाईँलाई गलत शिक्षा दिएको छ, त्यो पूर्वाग्रही भावना हो। राजा गलत छ, राजा गलत छ, राजा गलत छ भन्ने तपाईँले त्यो घोकाएको भएर त्यसो भन्नुहुन्छ।
शिक्षा होइन, हामीले भोग्या थापर सर, थापर सर सुन्नु न,
राजाले केही गरेका छन्, यी दलहरूले भन्दा राजाले चाहिँ त्यति शोषण गरे होइन। राजाले भन्दा अहिलेका दलहरूले अत्यधिक शोषण गरे जनताको। हाम्रो प्रतिव्यक्ति आय किन 1527 छ? राजा गएपछि त राजा गएको पनि त यत्रो अब चाहिँ 2065 जेठ 15 कसको 2000, तपाईँले बुझ्नुहोस्, 2000 सुन्नुहोस्, 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो, त्यो त स्वीकार गर्नुहुन्छ।
राजाको पालामा कति थियो सर? राजाको पालामा कति थियो प्रतियोगी आय? कति तपाईँ भन्नु न, कति थियो प्रतियोगी आय?
अनि त्यो त्यहाँबाट उसले
किन गर्न सकेन? 2007 सालपछि त राजै हो नि त, 62
2007 सालपछि राजाले शासन गरेका छैन। अब राजा महेन्द्रले 10 वर्ष होइन, यो अहिले राजाको मुद्दा किन ल्याउनुहुन्छ?
30 वर्ष त तपाईँको पञ्चायती व्यवस्था चल्यो।
राजाले तपाईँलाई के टाउको दुखाइ गरेको छ र तपाईँको छ?
टाउको दुखाइ विषय तपाईँले व्यवस्था कुरा गरेपछि राजा ल्याउनुपर्छ
राजा नाम मात्रको हुनुपर्छ। जस्तै चाहिँ अहिले 40वटा देशमा राजा छन्, अनि जापानमा पनि राजा छन्। जापानले त्यति छ, अहिले विकसित राष्ट्रहरूको 10 नम्बरको सूचीमा जापान छ।
सक्रिय राजा जम्मा 6वटा देशमा छ, अरू देशमा चाहिँ त्यो अलिक टाल्टुले राजा मात्र हुन्छ।
होइन, यहाँ पनि टाल्टुले राजा चाहिन्छ, राजा चाहिन्छ, टाल्टुले चाहिन्छ। तपाईँको भाषामा मैले बुझेँ, राजा चाहिन्छ या टोल टोलको राजा हटाउनुपर्छ। हजारौँ राजा तपाईँले कति पाल्न सक्नुहुन्छ?
कहाँसम्म टोल टोलमा राजा छ?
ल, वडा अध्यक्ष राजा होइन, तपाईँको पालिका अध्यक्ष राजा होइन, जिल्लाको राजा होइन, यी सांसदहरू राजा होइनन्, सबै त राजा त छन् नि।
त्यो जनताले चुनेको हो नि। राजाको पालामा त वडा अध्यक्ष थियो त सर, राजाको पालामा वडा अध्यक्ष थियो,
होइन, यो अनावश्यक राजाको मुद्दामा तपाईँले किन बहस गर्नुहुन्छ? हाम्रो गरिबी, हाम्रो नेपालहरूको, नेपालीको गरिबी विरुद्ध के छ कार्यक्रम भन्नुहोस्।
क्षेत्र वडा थिए, वडा अध्यक्ष
हामीले चाहिँ $10,000 प्रति व्यक्ति आय बनाउने कार्यक्रम ल्यायौँ।
के छ त? त्यो के छ, के योजना के हो, जस्तो कसरी ल्याउने?
हाम्रो तपाईँको योजनामा तपाईँको हातमा छ कागज। हामीले
यसमा त पढाउन तपाईँ भनिदिनु त्यहाँबाट
होइन भन्यो के भन्दा हामीलाई आयु, हामीले चाहिँ 100 वर्ष हामी यसरी बाँच्छौँ। आयु 100 वर्ष बाँच्दाखेरि पहिलो कुरो
के छ आधार, यो आधारले हामी 100 वर्ष बाँच्छौँ, यसरी यसरी हामी 10,000 प्रति व्यक्ति आय बनाउन सक्छौँ भन्ने के छ?
हो हामीले अहिले के छ भन्दा तपाईँलाई लेखेर दिएका छौँ, हाम्रो स्वास्थ्यको लागि हानिकारक ठहरेका वस्तुहरूको हामी सेवन गर्छौँ। अहिले स्वास्थ्यको लागि हानिकारक ठहरेका वस्तुहरूमा के आउँछ? पहिले चिया आउँछ, कफी आउँछ, पान आउँछ, गुड्का आउँछ, चिनी आउँछ, मैदा आउँछ, अनि चाहिँ यो प्लास्टिकका चाहिँ सामानहरूमा चाहिँ प्याक भएका सामानहरू आउँछन्, अनि चाहिँ त्यो रिफाइन तेल आउँछ, यी खालका कुरा, अनि चाहिँ फर्टिलाइजर लगाएको त्यो खेती आउँछ, त्यो अर्ग्यानिक खेती हुनु पर्यो। कृत्रिम मलबाट उत्पादित भएको त्यसले चाहिँ क्यान्सर बनायो, रोगी बनायो। हाम्रो आयु 100 वर्ष बाँच्ने आयुमा 40 वर्षमै मर्ने भयो। यसकारण अनुशासन बस्नुपर्छ, खानपान सुधार्नुपर्छ, अनि दुध दही घिउ मही आदि इत्यादि पौष्टिक पदार्थ बढी खानुपर्छ। मैले एउटा चाहिँ राम स्वरूप चौधरी भन्नेलाई चाहिँ रौतहटको गरुडा नगरपालिका वार्ड नम्बर 4 मा देखेँ। म हेरिराखेको छु, उनी चाहिँ दुई तले घर छ, दुईटा गाडी छन्, 4 बिघा जग्गा छ, तर खाँदाखेरि यत्रो ठुलो चरेसमा अनि चाहिँ मोटो चामल ल्याए, यतापट्टि चाहिँ हरियो चाहिँ नुन खुर्सानी राखे, अनि त्यो नुन खुर्सानी डोब्दै त्यही खाँदै पानी खाँदै गरे। अनि तपाईँ त जमिदार हुनुहुन्छ, खाइसकेपछि मैले सोधेँ तपाईँ त जमिदार हुनुहुन्छ, तपाईँले यस्तो खाना किन खानुहुन्छ भन्दा मलाई सानैदेखि यस्तै खाना खुवाइयो, यस्तै बानी पऱ्यो, यस्तै स्वाद आउँछ, त्यसो भएर मैले सागसब्जी भए पनि यसैबाट नुन खुर्सानीसित खाने मन परेको छ, बानी परेको छ मलाई भन्नुभयो। त्यस्तो खालको हाम्रो संस्कार संस्कृति छैन। हामीले चाहिँ दलित भन्छौँ, दलितमा चाहिँ संस्कारित गर्न हामी लागेनौँ। हामीले चाहिँ बिहान ब्रह्ममुहूर्तमा उठ्नुपर्छ, अनि चाहिँ आफ्नो मन्त्र जप गर्नुपर्छ, पूजापाठ गर्नुपर्छ भन्नु छ। अब यहाँ अहिले के छ भन्दा बिहान उठ्न बित्तिकै चिया खान्छौँ, चिया त्यो हानिकारक छ। बिहान उठ्न बित्तिकै तातो पानी खाने, त्यसपछि 8 बजे चाहिँ भन्दा पहिले केही नखाने, 9 बजे सिधै खाना खाने, 1 बजे चाहिँ फलफुल खाने, अनि बेलुका साँझ 5 बजे खाने, सन्ध्या गर्ने अनि 5 बजे खाना खाने, 5 बजेपछि 3 घन्टासम्म नसुत्ने, अनि बिहान चाहिँ 8 बजेसम्म सुत्ने, 4 बजे उठ्ने, यी खालका चाहिँ नियम छन्, अनुशासन छन् 100 वर्ष बाँच्नको लागि। अर्को कुरा, हाम्रो प्रतिवित्त आय 1527बाट $10,000 बनाउनुको लागि पहिले एक नम्बरमा भ्रष्टाचार अन्त गर्नु पर्यो। भ्रष्टाचार, अर्काको पैसा खाने अनि चाहिँ अर्काको जनताको हक अधिकार खाने। अहिले 28 खरब ऋण छ। हामी नेपालीको प्रत्येक टाउकामा 90,000 ऋण छ, 90,000 ऋण। त्यो हामीले खाएको होइन, त्यो उनीहरूले नै चाहिँ अब ऋण ल्याए, त्यो खाए अनि बदमासी गरे, आफ्नो चाहिँ मनपरी चाहिँ ढङ्ग खर्च गरे अनि त्यो हामीलाई ऋण बोकाएका छन्। त्यसकारण त्यो चाहिँ हट्नुपर्छ भ्रष्टाचार, अनि यो व्यवस्था हट्नुपर्छ। जनप्रतिनिधि भने जनताकै पैसा खाने, त्यो व्यवस्था हट्नुपर्छ। जनता तिमी सेवा गर न, तिमीले जनताको पैसा खान छोड। हामीले चाहिँ जनताको पैसा नखाने जमात सङ्गठन हामीसित छ, हामीले चाहिँ राज्य सञ्चालन गर्छौँ, तिमीले सत्ता छोड, हामी चाहिँ राज्य सञ्चालन गर्छौँ। र हाम्रो अहिले चाहिँ 2082 साल छ, 2090 सालसम्म हामी नेपालीको आयु 100 वर्ष र आय 1527 डलरबाट $10,000 बनाएर देखाउँछौँ। पहिले सत्ता छोड न, तिमी सत्तामा बस्ने अनि हालीमाली गर्ने, जथाभावी गर्ने, अनि चाहिँ अब अहिले 83% चाहिँ यो तलब भत्तामा सकिया छ, अनि 17% विकासमा छ। जताततै सडक खनिया छ, धुलो उडाएको छ, छैन। हामी वाक्क दिक्क भएका छौँ। घरबाट निस्कन साथ धुलो, धुवाँ, ध्वनि आदि इत्यादि सबै छ। हामी शास्तिमा बाँचेका छौँ अहिले।
84मा तपाईँहरू चुनावमा जानुहुन्छ त्यसो भए? चुनाव लड्ने हिम्मत छ कि छैन 84को?
हामी चुनाव चाहिएन, हामीलाई चाहिँ चुनाव अहिले भइसक्यो।
अनि जनतालाई विश्वास नगर्ने, अनि तपाईँ कसरी आउनुहुन्छ?
धार्मिक व्यक्तिहरूसँग जनताको विश्वास गरेर जनताले हाम्रो वडा वडामा सरकार छ, पालिका पालिकामा सरकार छ, अनि जिल्ला जिल्लामा सरकार बनाएको छौँ। तपाईँसँग यहाँ अहिले त्यत्तिकै डुक्राउन गफ गर्न आएका छैनौँ। हाम्रो सबै संरचना छ। हामीले त औपचारिक रूपमा तपाईँहरूको पनि पत्रकारहरू पनि नाडी छामौँ, पत्रकारहरू पनि पूर्वाग्रही छन्, यी पार्टीबाट सञ्चालित छन्, कुनै कुनै पार्टीबाट आस्था राख्छन्। ती पत्रकारहरू निष्पक्ष छैनन्, स्वतन्त्र छैनन्, यिनले अहिले कुरा पनि भन्दैनन्। पार्टीलाई हानिकारक हुने यो बहुदलीय संसदीय व्यवस्थालाई चाहिँ चोट पर्ने कुरा पत्रकारले पनि बाहिर निकाल्दैनन्। हामी पत्रकारहरूको नाडी छाम्न आएको हो। तपाईँ कतिको निष्पक्ष हुनुहुन्छ भोलि देखिन्छ।
अनि होइन, तपाईँ चुनावमा किन नजाने भनेका?
त्यसकारण होइन, चुनाव आउन दिनु न, चुनावमा जाने नजाने त चुनाव हुनु पर्यो नि त। चुनाव त 84मा हुन्छ, अहिले 82 छ।
तपाईँ भन्नुभयो जाँदैन।
अहिले एडभान्स अग्रिम चाहिँ अग्रिम कुरा गरेर मान्छेलाई निरुत्साहित गर्ने, चुनाव आउन दिनुहोस् न।
अनि तपाईँ 10 वर्ष पछाडिसम्मको प्लान त बनाउनु पऱ्यो नि।
10 वर्षको प्लानिङ त, 10 वर्षको प्लानिङ त अहिले रातोरात चाहिँ 100 वर्ष हुने, रातोरात चाहिँ $10,000 हुन्छ त, कार्यक्रम लाग्नु परेन।
चुनाव 2 वर्ष छ, 2 वर्षको प्लान तपाईँहरूले बनाउनु भएको छैन भने, जाने नजाने बनाउनु भएको छैन भने के भन्ने त?
तपाईँ पूर्वाग्रही हुनुहुन्छ, तपाईँको उत्तर दिइसकेँ मैले।
पूर्वाग्रह होइन, प्रश्न त गर्नु पाएँ तपाईँ।
तपाईँको सुन्नु न, तपाईँको उत्तर मैले सुन्नु न, तपाईँको मैले उत्तर दिइसकेँ। तपाईँ पूर्वाग्रही हुनुहुन्छ, तपाईँ सन्तुष्ट हुनुहुन्न। तपाईँले चाहिँ तपाईँ अब तपाईँ बाहेक अरू कोही साथीहरूको प्रश्न छ भने भन्नुहोस्,
ए ल,
तपाईँले पत्रकारले प्रश्न सोध्नु भएको हुन्छ अनि जवाब दिने तयार हुनुहुन्छ?
तपाईँको राम राज्य एकदम ठिक छ
के छ भन्नुहोस्।
उहाँले सोधेको जवाब दिनु न राम्रो।
जवाब त उहाँले अब $10,000 भन्न बित्तिकै उहाँले चाहिँ अब चुनावमा जाने भन्नुहुन्छ।
होइन? ल थापा सर,
तपाईँ चुनाव आउन दिनुहोस्।
तपाईँको राम राज्य एकदम ठिक छ, तपाईँको भविष्य ठिक छ है त। ल ठिक भयो, अब तपाईँलाई खुसी भयो, तपाईँ सन्तुष्ट हुनुभयो, ल भयो, पूर्वाग्रही भएन होइन त।
भयो भयो,
तपाईँको पक्षमा चाहिँ प्रतिपक्षी हो हामी पत्रकार भनेको। यहाँ एमालेको नेता, माओवादीकै नेता आए पनि हामी यसै औँलो ठडा गरेर कुरा गर्छौँ, बुझ्नुभयो कि भएन?
ठिक छ ठिक छ।
तपाईँ ड्यासमा हुनुहुन्छ, हामी पनि ड्यासमा छौँ, हामी पत्रकारको ड्यासमा छौँ। तपाईँ एउटा चाहिँ जवाब दिने ठाउँमा हुनुहुन्छ, तर तपाईँ पूर्वाग्रही देख्नुहुन्छ। तपाईँ आफै पूर्वाग्रही हो क्या? एउटा धर्मको नामले यहाँ ड्यासमा उभिनु भएको छ, निष्पक्ष तटस्थ रूपमा बोल्न सक्नुहुन्न भने के भन्नुहुन्छ सर?
होइन, तपाईँको प्रश्नको उत्तर मैले दिइसकेँ कि
अनि के पूर्वाग्रही भन्ने? पत्रकार त
होइन? भयो त, मैले भनिसकेँ, भयो त। तपाईँको त सम्मानै गर्छु मैले। हामीले बोलाएर तपाईँ आउनु भएको छ।
होइन, तपाईँहरूको कार्यक्रममा हामी आइदिन्छौँ, जो पनि भन्छ पूर्वाग्रह। काङ्ग्रेस एमाले पनि त्यही भन्छ सर हामीलाई, तपाईँहरू चाहिँ अन्त राजाको पैसा खाएको भन्छ ल। हेर्नुहोस्,
ल ठिक छ ठिक छ ठिक छ। अब मैले अब साथीहरूको कसैको प्रश्न छ?
सूर्यबहादुर थापाले सबै पनि
मैले हाम्रो बाबा सीताराम हुनुहुन्छ र माता चाहिँ हाम्रो सुनवार हुनुहुन्छ, उहाँलाई पनि यसो 2 मिनट चाहिँ बोल्न मैले अनुमति गर्छु। र तपाईँको अब कोही प्रश्न छ भने सोध्नुहोस्, म उहाँलाई बोल्न दिन्छु। र अहिले यो जुन चाहिँ बहुदलीय संसदीय व्यवस्था छ, असफल भइसकेको यो व्यवस्थालाई हटाउनको लागि हामी सबै यो राजतन्त्रवादीहरू, धर्म सापेक्षवादीहरू, राष्ट्रवादीहरू सबै हामी एक छौँ र चाहिँ सबै मिलेर ठाउँ ठाउँमा चाहिँ आन्दोलन भइरहेको छ। आन्दोलनको रूप स्वरूप अलग अलग छ र ठाउँ ठाउँमा नेपालभरि नै यो चाहिँ आन्दोलन चाहिँ उथलपुथल भइराखेको छ र यसलाई हामीले निर्णायक तहमा जाने र यसलाई चाहिँ यसलाई चाहिँ राम राज्य व्यवस्था, यो चाहिँ बहुदलीय संसदीय व्यवस्थाको सट्टामा राम राज्य व्यवस्था स्थापना गर्ने हाम्रो आन्दोलन हो। राम राज्य व्यवस्थामा मन्त्री र मन्त्रालयहरू हुँदैनन्।
राज्य व्यवस्था कसरी चल्छ भन्दा चाहिँ यहाँ विभिन्न विषयका आयोगहरू हुन्छन्, आयोगका आयुक्तहरू नै राज्य परिषदका पदेन सदस्य हुन्छन् र ती पदेन सदस्यहरू नै कार्यपालिकाका सदस्य हुन्छन्। राम राज्य व्यवस्थामा राजा अनिवार्य छ, तर राजा धार्मिक हुनुपर्छ। हाम्रो चाहिँ यस्तो किसिमको माग छ। राजा कस्तो हुनुपर्छ? राजा अनिवार्य छ, तर जापानको जस्तो राजा हुनुपर्छ। त्यहाँ चाहिँ संयुक्त अधिवेशन हुन्छ, त्यहाँ अधिवेशनमा राजाले चाहिँ बोल्ने छैन, अधिकार छैन। राजा दरबारमा बस्छन्, त्यहाँ विधेयक जान्छन्, त्यहाँ लालमोहर लगाउँछन्, पठाउँछन्, त्यस्तो किसिमको छ। राजा अनिवार्य छ, तर राजासँग राजतन्त्र हुँदैन, राजतन्त्र हुँदैन। तन्त्र के हो भन्दा त्यो शासन पद्धति हो। राजाको शासन हामी देखिसकेका छौँ र राजा आवश्यक छ। तर यहाँ अहिले किन राजाको विरोध भइरहेको छ भन्दा राजाले पहिले फेरि उही तानाशाही व्यवस्था गर्छन् र हामीलाई जेल हाल्छन्, मोबाइल बन्द गर्छन्, यो गर्छन् ऊ गर्छन् भनेर विरोध छ। राजा त्यस्तो होइन, राजा देशको लागि आवश्यक छ। राजा एकताका प्रतीक, राजा स्थायित्वको प्रतीक, राजा सांस्कृतिक धरोहर हुन्, राजा त्यस्तो छ। तर हामी राजावादी पनि होइनौँ, राजा विरोधी पनि होइनौँ, तर समग्रमा मुलुकको हितमा राजा आवश्यक छ। र अर्को कुरा, यो अहिले जुन दलीय तन्त्र छ यो नेपालमा असफल भइसकेको छ। दलहरूले नेपालमा यो नेपाललाई बेच्ने, बालुगिट्टा मात्रै नभएर वन जङ्गल बेच्ने, नदीनाला बेच्ने, राष्ट्रियता बेच्ने, आफ्नो अस्तित्व चाहिँ बेच्ने र चाहिँ नेपाललाई चाहिँ परनिर्भर बनाउने अहिले त्यस्तो किसिमको हालत छ। हामीले अहिले हाम्रो चाहिँ जुन चाहिँ हाम्रो नेपाली पासपोर्ट चाहिँ हरियो पासपोर्ट लिएर संसारमा हामी जतै जान्छौँ सबैले घृणाको दृष्टिले हेर्छन्। हाम्रो हैसियत छैन, हाम्रो साख चाहिँ हाम्रा पुर्खाले चाहिँ इज्जत आर्जन जुन कमाएको थियो, जुन बहादुर इमान्दार चाहिँ नेपालीहरू छन् भन्ने थियो, त्यसको ठाउँमा अहिले चाहिँ खालि भ्रष्टाचार गर्ने, बेमानी गर्ने, जुनसुकै काममा पनि चाहिँ कमिसन चाहिने, भ्रष्टाचार गर्ने। अहिले दुईवटा चाहिँ एयरपोर्ट बनाएको, त्यहाँ पनि चाहिँ भ्रष्टाचार, जता पनि भ्रष्टाचार। त्यसो भएको हुनाले अहिले चाहिँ जुन चाहिँ सत्ताधारीहरू छन् त्यो चाहिँ यो यिनीहरू असफल भइसकेका छन्। राज्य चलाउन यिनीहरू असफल भइसकेका छन्। यो मुलुकै असफल बनाउने हामीलाई खतरा छ, डर छ। त्यसकारण यो अहिले बहुदलीय संसदीय व्यवस्था नेपालमा छ, यो असफल भइसकेका छ, पूर्णतः असफल भइसकेका छ। यसको विकल्प असफल भयो भनेर रुँदै गरेर हुँदैन, त्यसको विकल्प हामीले प्रस्तुत गरेका छौँ। त्यो भनेको राम राज्य व्यवस्था हो। यहाँ यो दल हुँदैन, दलको किचलो हुँदैन, कचिङ्गल हुँदैन। अनि यहाँ चाहिँ अहिले जनताको प्रतिनिधि भन्ने आफूलाई र चाहिँ जनताकै पैसा खाने, जनताको पैसा खानामा चाहिँ तछाड मछाड गर्ने त्यस्तो किसिमको व्यवस्था छ। हामी अहिले तपाईँहरूलाई के एउटा अनुरोध गर्छु भन्दा 2007 सालसम्म नेपाल निर्यातक देश थियो, त्यहाँ 7वटा निर्यात कम्पनीहरू थिए। हामीले चाहिँ विश्वमा ठाउँ ठाउँमा धेरै देशहरूलाई चाहिँ हामीले निर्यात गर्थ्यौँ। तर त्यसपछि नेपाल चाहिँ स्वतन्त्र भयो भनौँ, राणाहरूकोबाट चाहिँ त्यो मुक्ति मिल्यो। त्यसपछि हामी चाहिँ हाम्रो पतनको बाटोमा हामी छौँ। र अहिले 7 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो। अहिले दक्षिण कोरियाले यो 74 वर्षमा $50,070 उसको प्रतिव्यक्ति आएछ र हाम्रो जम्मा $1,527 छ। अझ पनि यी सत्तामा बस्नेहरू अझ पनि यो छ, हामीले यो गऱ्यौँ, हामीले चाहिँ गणतन्त्र ल्यायौँ, जात जातिका कुरा ल्यायौँ, हामीले आरक्षण ल्यायौँ, हामीले समावेशी ल्यायौँ, समानुपातिक ल्यायौँ, धर्मनिरपेक्षता गऱ्यौँ, सङ्घीयता गऱ्यौँ, गणतन्त्र गऱ्यौँ भनेर जुन चाहिँ डुग्री हान्छन्, जुन छाती पिट्छन्, त्यो वाहियात कुरा हो। देश त पतनको बाटोमा छ, हाम्रो चाहिँ हैसियत चाहिँ खतम छ। अनि एसियाकै गरिब राष्ट्र चाहिँ हामी भइसक्यौँ। अनि उनीहरूले चाहिँ डुग्री गर्ने अनि चाहिँ यिनीहरूले घमण्ड गर्नेको के छ, कुनै तुक छैन। त्यसकारण यिनीहरूले सत्ता छोड्नुपर्छ। अब चाहिँ हामी विकल्पमा आयो। अब चाहिँ यो मान्छेलाई दमन गर्ने अनि चाहिँ मान्छेलाई चाहिँ उनी किसिमका मुद्दा मामिला लगाउने अनि चाहिँ यो सत्ता लम्बाउने यो वाहियात कुरा हो। त्यसकारण अब यो यिनीहरूले सत्ता छोड्नुपर्छ र यसको विकल्प भनेको राम राज्य व्यवस्था हो, जहाँ राम राज्य व्यवस्थामा न्याय निःशुल्क हुन्छ। अहिले पैसा हुनेले मात्र चाहिँ न्याय पाउने, त्यही पनि समयमा नपाउने, पैसा नहुने मान्छे अन्यायमै मर्नुपर्ने अवस्था छ। र अहिले यी सबै अहिले जुन सत्ताधारीहरू छन् यिनी भ्रष्टाचारी हुन्, यिनी नालायक हुन्, यिनी देशका गद्दार हुन् भन्दै गर्दा हामीहरूलाई चाहिँ यसको विकल्प हामी खोज्यौँ। तर विकल्पमा के छ, निर्वाचनमा जानुपर्छ। त्यहाँ त्यति खर्चिलो छ, त्यहाँ चाहिँ अहिले वडा अध्यक्ष हुनको लागि 15-20 लाख रुपियाँ खर्च गर्नुपर्ने अनि सांसद हुनको लागि करोडौँ खर्च गर्नुपर्ने, अन्यथा नहुने छ। अहिले पैसा नहुने मान्छे निर्वाचनमा जान सक्दैन। त्यही कारण उनीहरू बारम्बार सत्तामा, बारम्बार सत्तामा 30-40 वर्षदेखि सत्तामा छन्। यही कारण हो निर्वाचन पद्धति पनि खराब छ। यसको ठाउँमा इन्टरनेटमा आधारित अत्याधुनिक निर्वाचन प्रणाली चाहिन्छ, जुन चाहिँ एउटा ट्याब्लेट टाइपको चाहिँ मोबाइल हुनुपर्छ।
त्यसमा चाहिँ यो चाहिँ इन्टरनेटबाटै चाहिँ उम्मेदवारी दिने, इन्टरनेटबाटै आफ्नो चाहिँ घोषणा गर्ने, इन्टरनेटबाटै चाहिँ चुनाव प्रचार प्रसार गर्ने, इन्टरनेटबाटै मतदान गर्ने अत्याधुनिक निर्वाचन प्रणाली चाहिन्छ। यो सामन्तवादी निर्वाचन प्रणाली जसले चाहिँ त्यहाँ हत्या हिंसा गर्ने अनि चाहिँ ब्यालेट पेपर चाहिँ लुट्ने गर्ने, गोली चलाउने गर्ने यो वाहियात कुरा चाहिँ छ। त्यसकारण यो निर्वाचन प्रणाली हट्नुपर्छ। अनि चाहिँ अब शिक्षा र स्वास्थ्य क्षेत्र सामाजिक क्षेत्रमा हो, अहिले व्यापारीकरण गरिएको छ। अहिले भर्खर त्यहाँ शिक्षकहरूको आन्दोलन भयो, त्यहाँ चाहिँ अब कोटा पड्डा छ, अनि चाहिँ त्यो कोटा पद्धति छ, दरबन्दी प्रणाली छ। त्यो दरबन्दी प्रणालीमा उसले चाहिँ यहाँ अब एउटा दोलखाको केस आयो, त्यो चाहिँ मान्छे उहाँ दुबईमा गएर चाहिँ उहाँ जागिर गर्छ, तर उसको खेतालो चाहिँ शिक्षक यहाँ राखेको छ, उसलाई महिनाको 10,000 दिन्छ, 15,000 रुपियाँ पाउनेमा 5,000 आफू लिन्छ, यस्तो किसिमको छ। अरे यो शिक्षकहरू सबै पार्टीका छन्, पार्टीका चाहिँ दलाल भएर, पार्टीका झोले भएर गर्ने, यतातिर पार्टीको पनि चाहिँ त्यहाँ प्रचार प्रसार गर्ने, यतातिर चाहिँ तलब पनि फेरि जनताको खाने, दोहोरो भूमिकामा छन्। जताततै छ, यहाँ कर्मचारीमा युनियन छ, विद्यार्थीमा युनियन छ, जताततै युनियन छ, आपसमा चाहिँ खुट्टा तानातान छ। त्यसकारण यो व्यवस्था, जो बहुदलीय संसदीय व्यवस्था नेपालमा रहन्जेलसम्म हामी नेपालीहरूको कल्याण हुँदैन। यो दलीय व्यवस्था नेपालमा रहन्जेलसम्म नेपालीको कल्याण हुँदैन। दलमाथि प्रतिबन्ध लाग्नुपर्छ। यहाँ चाहिँ सत्ता पक्ष र प्रतिपक्ष भए पुग्यो, राष्ट्रवादी र अराष्ट्रवादी, धर्मसापेक्षवादी र निरपेक्षवादी दुईटा खेमा भए पुग्यो। अर्को किन चाहियो? एउटा सत्तामा बस्छ, अर्काले खबरदारी गर्छ, त्यति भए त जनतालाई पुग्यो त, जनताको कुरा छ त। यहाँ अहिले 157 भन्दा बढी दलहरू छन् र जनताको शोषण गर्नु बाहेक केही छैन। हामी नेपालीहरू गरिब छौँ, सबैले चाहिँ बुझेको कुरा हो, तर हामी नेपाली गरिब किन छौँ? यही दलहरूको कारण, एक नम्बर दलहरूको कारण हो। आवश्यकताभन्दा बढी दलहरू छन्, ती दलहरूले अत्यधिक मात्रामा नेपाली जनताको शोषण गरेका छन्। र अर्को छिमेकी हो, छिमेकीले नेपाललाई उठ्नै दिँदैन, अनि नेपाली कसरी भलो हुन्छ? मैले एउटा कुरा मनमा लागेको कुरा, नेपालीहरू सीमा पारीबाट सामान ल्याउँछन्, लुकाएर ल्याउँछन्, किन भन्दाखेरि त्यहाँ भन्सार अत्यधिक महँगो छ। अहिले संसारमा सबभन्दा धेरै कर लाग्ने मुलुक नेपाल हो, 44% कर लाग्छ। अनि चाहिँ केन्द्रीय सरकारको कर, प्रान्तीय सरकारको कर, स्थानीय सरकारको कर, तीन तहको कर हामी नेपालीले भुक्तान नगरेसम्म बाँच्न सक्ने अवस्था छैन। त्यसकारण पारी सीमा पारीबाट अनि चाहिँ सामान ल्याउने, लुकीछिपी ल्याउने गर्ने छ। तस्करीमा नेपाल बाँच्नुपर्ने अवस्था छ। यसकारण यो अहिले छिमेकीले के भन्छ, तिमीहरू खाद्यान्नमा आत्मनिर्भर बन, यहाँ चाहिँ यो प्याज लसुन ल्याउनलाई यताउता गर्नलाई नआऊ, यहाँ तिमी आफै उत्पादन गर, तिमी आत्मनिर्भर गर भन्दैन उसले। उसलाई परनिर्भर चाहिएको छ, झोला बोक्नेहरू चाहिएको छ, उसलाई गनम्यान, वाचम्यान, प्लेटम्यान चाहिएको छ। हामी नेपालीहरू आत्मनिर्भर बन, स्वाभिमान बन, आफ्नो खुट्टामा उभ, आफ्नो चाहिँ पुर्खाको साग छ। नेपाली चाहिँ 2007 सालभन्दा पहिले जुन चाहिँ हैसियतमा थियो त्यही हैसियतमा जाऊ भन्ने छ। बिचमा चाहिँ राजा महेन्द्रले जुन चाहिँ 2017 पछि जुन चाहिँ 10 वर्षसम्म उनको शासन रह्यो, त्यो चाहिँ समाजवादी व्यवस्था थियो। शिक्षा र स्वास्थ्य सरकारले चलाउँथ्यो। अहिले शिक्षा र स्वास्थ्य यति महँगो छ, यति चाहिँ छ। त्यसकारण अहिले एजेन्डाहरू फरक छन्, एजेन्डाहरू गलत छन्। त्यसकारण यो बहुदलीय संसदीय व्यवस्था असफल भएको छ। यो व्यवस्था जातपातमा आधारित छ, भेदभावमा आधारित छ, भ्रष्टाचारमा आधारित छ, आरक्षणमा आधारित छ। समावेशी, समानुपातिक, जातीय तुष्टिकरण, धर्मनिष्ठा, सङ्घीयता र गणतन्त्र जस्ता विकृति, विसङ्गति र विवादहरूमा आधारित छ। किन कसरी चल्छ यो व्यवस्था? व्यवस्था असफल भइसक्यो। यसकारण यसलाई अब चुपचाप यसलाई चाहिँ हटाउनुपर्छ। यो दलीय तन्त्र पनि नेपालबाट चाहिँ असफल भइसक्यो। एकार्काको खुट्टा तान्ने बाहेक, एकार्काको किचडा गर्ने बाहेक, एकार्काको अपमान गर्ने बाहेक यो दलीय व्यवस्थामा केही छैन। त्यसकारण यो दलीय व्यवस्था हटाउनुपर्छ, यो बहुदलीय संसदीय व्यवस्था हटाउनुपर्छ र चाहिँ नेपालमा राम राज्य व्यवस्था ल्याउनुपर्छ। राम राज्य व्यवस्था, राम राज्य व्यवस्था भनेको के हो भन्दा हामी राजनीतिक हैसियतमा निर्णायक हुन पाउनु पर्यो, आर्थिक हैसियतमा सम्पन्न हुन पाउनु पर्यो, सामाजिक हैसियतमा सम्मानित हुन पाउनु पर्यो, सांस्कृतिक हैसियतमा लोकप्रिय बन्न पाउने र नागरिक हैसियतमा देशभक्त स्वाभिमानी राष्ट्रवादी हुनु पर्यो। धार्मिक हैसियतमा हामी वैदिक सनातन धर्मावलम्बी हौँ। यहाँ अरू धर्मको कुनै काम छैन। जसले चाहिँ धर्म परिवर्तन गराएर सनातन धर्मलाई अरू धर्ममा परिवर्तन गरेका छन्, अरू धर्म नै होइनन्, अरू सम्प्रदाय हुन्। अरू सम्प्रदायमा मान्छेलाई चाहिन्छ। यो धार्मिक किचलो छ, यो पनि बनावट हो। नेपालको अहिले भनौँ भने यो क्रिस्चियनहरूको सरकार हो। अहिले चाहिँ धर्ममा कुरा गर्ने हो भने हामी सम्पूर्ण धर्म सापेक्षहरू बहुसङ्ख्यामा छौँ, तर अल्पसङ्ख्यक क्रिस्चियनहरू नेपालमा शासन गरेको अवस्था छ। यो खालको यो विद्रोह हो, धार्मिक विद्रोह हो, धर्म युद्ध पनि हो। यसकारण यो हामी सम्पूर्ण धर्म सापेक्षवादीहरू, वैदिक सनातन धर्मावलम्बीहरू एक हौँ र आफ्नो धर्म रक्षाको लागि हामी अगाडि बढाउँ, नत्र हामी यो देश छिट्टै एकदमै विघटन हुन्छ, कङ्गाल त छँदैछ, यो असफल राष्ट्र घोषणा हुन्छ। यसलाई जोगाउनुको लागि, नेपालीहरूको सिङ्गो साख जोगाउनुको लागि, आफ्नो चाहिँ इमान आफ्नो जोगाउनुको लागि हामी सबै एक हौँ। नेपालमा राम राज्य व्यवस्था स्थापना गरौँ। राम राज्य एउटा यस्तो सङ्गठन हो त्यो संसारमा कतै नभएको हामीले चाहिँ राम राज्य प्रणाली, राम राज्य व्यवस्था विकास गरेका छौँ। राम राज्य परिषद सङ्गठन हो भने त्यो सङ्गठनले राम राज्य व्यवस्था चाहिँ नेपालमा विकास गरेको छ। अहिले राम राज्य व्यवस्थाको पक्षमा हामी सबै लागौँ। यसमा धर्म सापेक्षवादीहरूमा राजा पनि पर्छन्, यसमा चाहिँ धेरै किसिमको गद्दारी गर्नेहरू पनि पर्छन्, तर चाहिँ यहाँ अहिले हामीले चाहिँ सबैले समेट्न खोजेका छौँ। त्यसबाट हामी संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलनको अवधारणा ल्याएर सबैलाई समेटेर यो व्यवस्था विरुद्ध यिनीहरू चाहिँ गद्दार चाहिँ नेतृत्व तहलाई विस्थापित गर्नको लागि हामी सबै एक भएका छौँ। त्यसकारण अब हामी राम राज्य व्यवस्थाको पक्षमा लागौँ। नेपालमा चाहिँ अब यसलाई चाहिँ नयाँ युग गरौँ। अहिले चाहिँ अपराधिक कलियुग छ। अपराधिक कलियुग के भन्छ भन्दा धर्मशास्त्रले आफ्नो आवश्यकताभन्दा बढी सम्पत्ति जसले सञ्चय गर्छ त्यो अपराधी हो। अहिले त्यस हिसाबले अहिले सबै अपराधीहरूको शासन छ। अहिले तिनीहरूलाई चाहिँ किन चाहियो त्यो सम्पत्ति? मरेर जाँदा सबै छोडेर त जानुपर्छ, किन चाहिँ जनताको हक अधिकार खोसेर अनि एकलौटी सम्पत्ति थुपार्नु परेको छ? किन त्यस्तो आयस गर्नु परेको छ? अहिले हिजो मात्रै एउटा कुरा आयो, 31,000 31,500 पर्ने अनि कोठामा बसेर अनि चाहिँ रातिभरि रक्सी खाएर अनि चाहिँ बिहान जाँदा चाहिँ कोठामा लडे, दुर्घटना भयो, यस्तो भयो भन्ने कुरा आयो। त्यस्ता त्यस्ता नराम्रा कुराहरू ल्याएछन्। अहिले हामीहरूले हाम्रो आयु अहिले 68 वर्ष सरदर छ। राम राज्यले हाम्रो आयु चाहिँ 100 वर्ष बनाउने, 2090 सालसम्म नेपालीहरूको आयु 100 वर्ष हुनुपर्छ र हाम्रो अहिले प्रति व्यक्ति आय $1527 छ, त्यसबाट हाम्रो 2090 सालसम्म $10,000 बनाउने हामीले कार्यक्रममै लिएर आएका छौँ, तपाईँलाई बाँडिराखेका छौँ त्यो हामीले कार्यक्रम। त्यसकारण हामीलाई सम्पन्न हुनु छ, हामीलाई चाहिँ हाम्रो आयु 100 वर्ष बनाउनु छ र हाम्रो प्रति व्यक्ति आयु $10,000 बनाउनु छ भने राम राज्यमै लाग्नुपर्छ, राम राज्यकै एजेन्डा स्वीकार गर्नुपर्छ, राम राज्य बाहेक केही विकल्प छैन। त्यसकारण हामीले यो गरिबी विरुद्धको आन्दोलन हो, यो भ्रष्टाचार विरुद्धको आन्दोलन हो, यो हामीले चाहिँ यो राष्ट्रिय मुक्ति आन्दोलन हो। त्यसकारण हामी सबै यसमा लागौँ र यही भन्दै मैले मेरो कुरा राखेँ र यहाँ पत्रकार मित्रहरूलाई आफ्नो प्रश्नहरू सोध्नको लागि अनुरोध गरेँ। अघि चाहिँ हाम्रो वरिष्ठ अधिवक्ता पुण्यप्रसाद अर्ज्यालजीसँग केही प्रश्नहरू सोध्दै भन्नुहुन्थ्यो, यहाँ प्रश्नहरू सोधौँ र गरौँ। आजको यो जुन चाहिँ।